भाइरस विरुद्ध लड्नमा कस्तो उपायहरू अपनाउनु पर्ने हो भन्ने विषयमाथि कालेबुङ जिल्ला प्रशासनले आज विभिन्न विभाग, विद्यालय अनि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर प्रशासनको ट्रेजरी भवनमा सभा सम्पन्न गरेको छ। उक्त विषयमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका स्वास्थ्य विभागका डीएल फेन्जोले यसरी बताएकी छन्।
है, यहाँ विशेष गरी स्कुलहरूलाई लिएर फोकस गरिएको थियो नि, के इन्स्ट्रक्सन छ स्कुलहरूलाई चाहिँ?
अफकोर्स तपाईँको अहिले कोरोना भाइरस जुन चाहिँ छ, so we wanted to make the students aware through the heads of the schools. उनीहरूलाई जुन चाहिँ हाइजिन के छ, कसो छ, and since the schools they have assembly in the morning, so we requested all the heads कि एसेम्ब्लीमा चाहिँ उहाँहरूलाई अलिकति अवेर गर्नु भनेर। अन्त हामीले एउटा पावर पोइन्ट प्रेजेन्टेसन बनाइदिएको छौँ, so we are going to give it to them also. त्यो चाहिँ स्टुडेन्टलाई देखाइदियोस्, लाइक प्यानिक चाहिँ कम्ती गर्नु लागि। So we want to educate the students through the heads, त्यही कारण चाहिँ हामीले आज कल गरेको। सी, जिटिए एरिया खालि सबै जग्गा नै गरिरहेको छ, it's not only GTA, everywhere. जिटिएले पनि हामीले गरेको छौँ। Of course we had a meeting with all the health officials गऱ्यौँ, कतिवटा त्यो चेक पोइन्ट्सतिर हामी स्क्रिनिङहरू गर्दैछौँ। जस्तै तपाईँको not only this health, I mean यो तपाईँको होटलर्सदेखि लिएर ट्याक्सिज यसरी सबैसँग मिटिङ गरेको छौँ हामीले। So not only sub centers, everywhere, sub center खालि गरेर भएन नि, so we have to make aware everyone, students, the public, everyone.
यो आइसोलेसन रुम बनाउने त्यस्तो के इन्स्ट्रक्सन केही छ? अब यहाँको प्रायः स्वास्थ्य अब त्यो हस्पिटल त जिटिएको अन्डरमै छ होइन?
हामीले आइसोलेसन रुम अफकोर्स सबै जग्गा बनाएको छौँ, खरसाङ हस्पिटलमा बनाएको छौँ, दार्जिलिङमा पनि बनाएको छौँ अनि कालिम्पोङमा पनि बनाएको छौँ।
यो अहिले जिटिए स्तरहरूबाट जति पनि काम भइरहेछन् त्यति त्यो पर्याप्त छ यो अवेरनेसको लागि?
Yes, we are doing, हामी गर्दै नै छौँ। अहिले हामी तपाईँको हिजो हामी दार्जिलिङमा गऱ्यौँ, आज कालिम्पोङमा गऱ्यौँ, अब फेरि मन्डे हामी with all the school of Kurseong हामी त्यहाँ पनि गर्दैछौँ।